दर्शकवृन्द नमस्कार। आजको सम्पूर्ण राजनीतिक खबरहरू लिएर फेरि पनि उपस्थित भएका छौँ। हाम्रो सानो मेहनतलाई एक लाइक र सब्सक्राइब अवश्य गर्नुहोला। सरकारले एमालेसँग वार्ता गर्न चाहेको छ, कानुन मन्त्री बडु। देउबाले प्रधानमन्त्री दिन्छु भनी वचन दिनुभएको छ, प्रकाशमान सिंह। आफ्नो जिम्मेवारी इमानदारका साथ पूरा गर्ने सभामुख सापकोटाको प्रतिबद्धता। सांसदलाई धम्की नदिन सभामुखलाई ओलीको चेतावनी। संसदको अवरोध हटाउन माओवादीले पहल गर्ने। माओवादी केन्द्रको 21 सदस्यीय संसदीय बोर्ड गठन। सरकारमा जानेबारे प्रधानमन्त्रीसँग कुनै सम्झौता भएको छैन, प्रकाशमान। प्रचण्डको अभिव्यक्तिपछि धर्मराएको सेयर बजार अर्थमन्त्रीको बाचापछि सुधारतर्फ। संसद बैठकमा सांसदको नाराबाजी, भवन बाहिर विरोध प्रदर्शन। शेरबहादुर देउबा फेरि काङ्ग्रेसको सभापतिमा निर्वाचित। अब समाचार विस्तारमा। सरकारले एमालेसँग वार्ता गर्न चाहेको छ, कानुन मन्त्री बडु। कानुन न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले सरकारले संसद सुचारू गराउन प्रतिपक्ष दल नेकपा एमालेसँग वार्ता गर्न चाहेको बताउनु भएको छ। संसदमा विद्यमान गतिरोध अन्त्य गरेर अघि बढ्न सरकारले एमालेलाई सहमतिमा ल्याउन वार्ता र संवादलाई सदैव अगाडि बढाउन चाहेको बताउनुभयो। मंगलबार संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले अत्यावश्यक विधेयक भने एमालेका विरोधका बीच पनि सरकारले अघि बढाउने स्पष्ट पार्नुभयो। जनतालाई पीडाबोध भइरहेको नागरिकता ऐन, संघीय निजामती सेवा ऐन जस्ता अत्यावश्यक विधेयक भने सहजै ढंगले अघि बढ्ने उहाँको भनाइ छ। मन्त्री बडुले हिजोबाट सुरु भएको हिउँदे अधिवेशन विधेयक अधिवेशन पनि भएकाले अत्यावश्यक विधेयकहरू अघि बढाउनुको विकल्प नभएको तर्क समेत गर्नुभयो। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, शेरबहादुर देउबा फेरि काङ्ग्रेसको सभापतिमा निर्वाचित। काङ्ग्रेसको 14औं महाधिवेशनबाट शेरबहादुर देउबा दोस्रो पटक सभापतिमा निर्वाचित भएका छन्। दोस्रो चरणको मतदानमा शेखर कोइरालालाई 878 मतले पराजित गर्दै उनी सभापति बनेका हुन्। सोमबार भएको मतदानमा कसैले पनि 50% मत ल्याउन नसकेपछि बढी मत ल्याउने दुईजना बीच मंगलबार पुनः निर्वाचन गराएर काङ्ग्रेसको नेतृत्व चयन गरिएको हो। दोस्रो चरणमा देउबा 2733 मत ल्याएर निर्वाचित भएका हुन्। मतदान अधिकृत सुनिल पाण्डेका अनुसार 4623 मत खसेकोमा प्रतिस्पर्धी कोइरालाले 1855 मत पाए। 35 मत बदर भयो। दिउँसो 3:30 बजेदेखि राति 9:30 बजेसम्म मतदान भएको थियो। मंगलबार राति 11:15 बजे सुरु भएको मतगणना बुधबार बिहान करिब 2:30 बजे सकिएको थियो। पहिलो चरणको निर्वाचनमा देउबा, कोइराला, प्रकाशमान सिंह, विमलेन्द्र निधि र कल्याण गुरुङ सभापतिका उम्मेद्वार थिए। 4679 मत खसेकोमा देउबाले 2258 48.25%, कोइरालाले 1702 36.37%, सिंहले 371 7.92%, निधिले 250 5.34% र गुरुङले 22 0.47% मत ल्याएका थिए। 76 मत बदर भएको थियो। पार्टीको विधान अनुसार सभापति निर्वाचित हुन खसेको मतको 50% भन्दा बढी ल्याउनुपर्छ। पाँचौं पटक प्रधानमन्त्री चलाइरहेका देउबाको काङ्ग्रेस नेतृत्वमा दोस्रो कार्यकाल सुरु भएको हो। 2072 फागुनमा सम्पन्न 13औं महाधिवेशनमा उनी रामचन्द्र पौडेललाई पराजित गर्दै पहिलो पटक काङ्ग्रेसको सभापति बनेका थिए। 2048को 8औं महाधिवेशनबाट केन्द्रीय सदस्य बनेका देउबाले पहिलो पटक 2057 माघको 10औं महाधिवेशनमा सभापतिमा प्रतिस्पर्धा गरेका थिए। पोखरामा आयोजित उक्त महाधिवेशनमा तत्कालीन सभापति गिरिजा प्रसाद कोइरालालाई चुनौती दिँदै उनले उम्मेदवारी दिएका थिए। त्यतिबेला कोइरालाले 936 मत ल्याएर जित्दा देउबा 507 मतमा सीमित भएका थिए। आन्तरिक कलहका कारण देउबाले 2059 असारमा पार्टी विभाजन गर्दै नेपाली काङ्ग्रेस प्रजातान्त्रिक स्थापना गरे। 2064 असोजमा पार्टी एकीकरण गर्दै 40% हिस्सासहित वरिष्ठ नेताका हैसियतमा उनी काङ्ग्रेसमा फर्किए। त्यसको 3 वर्षपछि भएको 12औं महाधिवेशनमा उनले पुनः सभापतिमा उम्मेदवारी दिए, तर सुशील कोइरालासँग पराजित भए। उनको राजनीतिक जीवनमा एकीकृत काङ्ग्रेस पार्टीको सभापति हुने अवसर 2072मा मात्र जुर्यो। 50% कटाउन नसक्दा दोस्रो चरणमा पुगेका उनी रामचन्द्र पौडेललाई पराजित गर्दै सभापति भएका थिए। देउबा 2059 असारदेखि 2064 असोजसम्म काङ्ग्रेस प्रजातान्त्रिकको सभापति बनेका थिए। डडेलधुराको गनेपधुरा गाउँपालिका 1 रुवा खोलामा 2003 सालमा जन्मिएका देउबा 25 वर्षको उमेरमा नेपाल विद्यार्थी संघको अध्यक्ष भएका थिए। उनले पटक पटक गरेर 9 वर्ष जेल जीवन बिताए। उनको राजनीतिक यात्रा निकै सफल मानिन्छ। 2048 सालका 6वटै संसदीय र संविधान सभा निर्वाचनमा उनी डडेलधुराबाट निर्वाचित भएका छन्। 2048मा गृहमन्त्री बनेका उनी त्यसको 4 वर्षमै 2052 भदौ 27मा पहिलो पटक प्रधानमन्त्री नियुक्त भएका थिए। त्यसपछि उनी 2058 साउन 11मा दोस्रो पटक, 2061 जेठ 20मा तेस्रो पटक, 2074 जेठ 23मा चौथो पटक, 2078 असार 29मा पाँचौं पटक प्रधानमन्त्री नियुक्त भए। पटक पटक प्रधानमन्त्री बने पनि शासकीय क्षेत्रमा उनी निकै विवादास्पद छन्। देउबामाथि विगतमा सत्तामा टिक्नका लागि जम्बो मन्त्री परिषद बनाएको, संसदमा पजेरो काण्ड भित्र्याएको, संसद भङ्ग गरेर प्रजातन्त्र राजालाई सुम्पिएको आरोप लाग्ने गरेका छन्। उनले काङ्ग्रेस पार्टी फुटाएको आरोप पनि खेप्दै आएका छन्। काङ्ग्रेसमा देउबाले कोइराला परिवारसँग पाउठे जोडी खेल्दै नेतृत्वमा स्थापित हुने नेताको छवि बनाएका छन्। पार्टीका संस्थापक नेताद्वय गणेशमान सिंह र कृष्णप्रसाद भट्टराईले जीवनको उत्तरार्धमा तत्कालीन गिरिजाप्रसाद कोइरालासँग चरम द्वन्द्व हुँदा पार्टीबाट अलग हुनेदेखि प्रधानमन्त्रीबाट राजीनामा दिने सम्मका अप्रिय निर्णय लिएका थिए। 2048मा गिरिजाप्रसाद कोइरालाका गृहमन्त्री बनेका देउबाले पार्टीभित्र सङ्घर्ष गर्दै कोइराला विरोधी जनमत निर्माण गरे। दशौं महाधिवेशनमा गिरिजाप्रसाद कोइराला र 12औं महाधिवेशनमा सुशील कोइरालासँग पराजित भएका देउबा यसपटक कोइराला वंशकै शेखर कोइरालालाई पराजित गर्दै सभापति भएका छन्। 13औं महाधिवेशनमा कोइराला परिवारका कुनै पनि सदस्य सभापतिमा उम्मेद्वार थिएनन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। देउबाले प्रधानमन्त्री दिन्छु भनी वचन दिनुभएको छ प्रकाशमान सिंह। काङ्ग्रेस सभापतिको दोस्रो मतदानमा शेरबहादुर देउबालाई समर्थन गरेका प्रकाशमान सिंहले आफ्ना मतदाताहरूसँग गोप्य भेला गर्दै शक्ति बाँडफाँडसहित प्रधानमन्त्री पदसम्म दिने वचन पाएपछि आफूले यस्तो निर्णय लिएको जानकारी दिएका छन्। पहिलो चरणमा सोमबार भएको मतदानमा 5 जना उम्मेद्वारहरूमध्ये कसैले पनि 50% कटाउन नसकेपछि बढी मत ल्याउने दुईजना बीचको प्रतिस्पर्धामा सिंहले देउबालाई सघाउने निर्णय गरेका थिए। काङ्ग्रेस सभापतिका लागि दोस्रो चरणको मतदान राष्ट्रिय सभागृह मंगलबार दिउँसो 4 बजेदेखि भएको थियो। देउबाले 50% भन्दा 82 मत मात्र कम ल्याएका थिए। आफ्ना मतदाताहरूसँगको भेटमा सिंहले देउबाबाट पार्टी र राष्ट्रिय राजनीतिमा पर्याप्त अवसर पाउने प्रतिबद्धता पाएपछि आफूले उनलाई समर्थन गर्ने निर्णय गरेको जानकारी दिँदै भने, ढुक्क भएर मतदान गर्नुहोला, सबै विषयमा कुरा भएको छ। उनले देउबासँग शक्ति बाँडफाँडको कुरा भएको र राष्ट्रिय निर्वाचनपछि काङ्ग्रेसको सरकार बन्दा आफूलाई देउबाले प्रधानमन्त्रीमा प्रस्ताव गर्ने सम्मको आश्वासन पाएको जानकारी आफ्ना मतदाताहरूलाई दिएका थिए। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। आफ्नो जिम्मेवारी इमानका साथ पूरा गर्ने सभामुख सापकोटाको प्रतिबद्धता। सभामुख अग्निप्रसाद सापकोटाले आफ्नो जिम्मेवारीलाई निष्ठा र इमानका साथ पूरा गर्ने बताउनु भएको छ। संघीय संसद सेवा दिवसको अवसरमा संघीय संसद सचिवालयले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै सभामुख सापकोटाले सभामुखको रूपमा आफूले पाएको जिम्मेवारीलाई निष्ठा र इमानका साथ पूरा गर्ने प्रतिबद्धता जनाउनु भएको हो। उहाँले आफूले संसदको प्रतिष्ठा र गौरवलाई माथि उठाउने प्रयत्न गर्ने भन्दै त्यसका निम्ति साथ दिन कर्मचारीहरूलाई आग्रह गर्नुभयो। सभामुख सापकोटाले संघीय संसद सचिवालयका कर्मचारीहरूलाई देशभक्तिको भावनाले काम गर्न पनि आग्रह गर्नुभयो। कार्यक्रममा राष्ट्रिय सभाका अध्यक्ष तिमिल सिन्हा भने उपस्थित हुनु भएन। मूल समारोहको प्रमुख अतिथि सभामुख सापकोटा हुनुहुन्थ्यो। सभामुख प्रमुख अतिथि भएको कार्यक्रममा राष्ट्रिय सभाका अध्यक्ष नजानुलाई अर्थपूर्ण मानिएको छ। कार्यक्रममा 4 जना कर्मचारीहरूलाई सम्मान समेत गरिएको थियो। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। सांसदलाई धम्की नदिन सभामुखलाई ओलीको चेतावनी। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं संसदीय दलका नेता केपी शर्मा ओलीले आफ्ना पार्टीका सांसदहरूलाई धम्की नदिन सभामुख अग्निप्रसाद सापकोटालाई चेतावनी दिएका छन्। मंगलबार संसदीय दलको बैठकमा बोल्दै अध्यक्ष ओलीले सभामुख सापकोटालाई आफ्ना पार्टीका सांसदहरूलाई धम्की नदिन चेतावनी दिएका हुन्। उनले संसदमा आफ्नो पार्टीका सांसदहरूले विरोध जनाउँदा नियमावली आकर्षित हुन्छ भनेको प्रति आपत्ति जनाउँदै एमाले सांसदहरूलाई धम्की दिए परिणाम नराम्रो हुने समेत बताए। अध्यक्ष ओलीले धम्की दिने जमाना गएको भन्दै नाङ्लो ठट्टाएर हात्ती तर्साउन नखोज्न पनि सभामुख सापकोटालाई सचेत गराए। अध्यक्ष ओलीले भने, फेयर गराउन हामी बाध्य गराउँछौँ, संसद पनि फेयरली चलाउनुपर्छ। त्यसैले नियमावली आकर्षित हुन्छ वा संसदीय भाषा नियमावली आकर्षित हुन्छ, कहाँ कहाँ नियमावली आकर्षित हुन्छ, त्यसो भएर धम्की दिने जमाना थियो होला, अब नदिए हुन्छ। नाङ्लो ठटाएर हात्ती तर्साउनु पर्दैन। निकाल्छु भन्नेहरूलाई, कारबाही गर्छु भन्नेहरूलाई, नियमावली आकर्षित हुन्छ भन्नेहरूलाई म आवेग उत्तेजनामा नआउन सुझाव दिन्छु। आवेग उत्तेजनामा नआउनुहोस्, परिणाम नराम्रो होला। अध्यक्ष ओलीले आफ्ना पार्टीका सांसदबाट निकाल्छु, नियमावली आकर्षित हुन्छ, कारबाही गर्छु भनेर उत्तेजित भाषा नबोल्न सभामुख सापकोटालाई सचेत गराए। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, संसदको अवरोध हटाउन माओवादीले पहल गर्ने। नेकपा माओवादी केन्द्रले संघीय संसदको गतिरोध हटाउन विशेष पहल गर्ने भएको छ। सिंहदरबारमा आज बसेको संसदीय दलको बैठकले संसदमा लामो समयसम्म अवरोध हुँदा महत्त्वपूर्ण विधेयक लगायत जनजीवनसँग जोडिएका विषय अगाडि बढ्न नसकेकाले निकासका लागि सकारात्मक पहल गर्ने निर्णय गरेको हो। प्रमुख प्रतिपक्षी नेकपा एमाले संसदको अघिल्लो बैठक लगातार अवरोध गरेका कारण महत्त्वपूर्ण विधेयक अगाडि बढ्न सकेको थिएन। बैठकमा पार्टी अध्यक्ष एवं संसदीय दलका नेता पुष्पकमल दाहाल प्रचण्डले मुलुकको समसामयिक राजनीतिक अवस्था र संघीय संसदको बैठकमा पार्टीका तर्फबाट खेल्नुपर्ने भूमिकाको बारेमा निर्देशन दिएका थिए। अध्यक्ष दाहालका स्वकीय सचिव रमेश मल्लका अनुसार बैठकमा अध्यक्ष दाहालले संघीय संसदको बैठकमा प्रभावकारी भूमिका खेल्न र जनताको पक्षमा दह्रोसँग उभिन निर्देशन दिएका छन्। यस्तै बैठकले राष्ट्रिय सभा दलको प्रमुख सचेतकमा गोपी आछामीलाई चयन गरेको छ। त्यस्तै सचेतकमा गंगा बेलबासे र सचिवमा रामनारायण बिडारीलाई चयन गरेको छ। बैठकले अध्यक्ष प्रचण्डको नेतृत्वमा 21 सदस्यीय संसदीय बोर्ड गठन गरेको छ। बोर्डमा प्रतिनिधि सभा र राष्ट्रिय सभाका प्रमुख सचेतक, सहसचेतक लगायत रहेका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, सरकारमा जाने बारे प्रधानमन्त्रीसँग कुनै सम्झौता भएको छैन। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले सरकारमा जाने बारेमा प्रधानमन्त्री शेरबहादुर देउवासँग कुनै सम्झौता नभएको उनको सचिवालयले जानकारी गराएको छ। सिंहका स्वकीय सचिव युपी लामिछानेले सरकारमा सहभागी हुने बारेमा प्रकाशित भएका समाचारमा कुनै सत्यता नभएको बताउँदै त्यस्तो कुनै सम्झौता नभएको बताए। सरकारमा सहभागिताको विषयमा कुनै सम्झौता भएको छैन उनले भने। सभापतिको प्रतिस्पर्धामा रहेका सिंहले दोस्रो चरणको मतदानमा देउवालाई सहयोग गर्ने गरी सम्झौता गरेका थिए। यसैबीच सिंहले एक विज्ञप्ति जारी गर्दै पहिलो चरणमा देउवाले नै बढी मत ल्याएको हुँदा आफूले समर्थन गरेको बताउँदै कुनै पद लिने विषयमा सम्झौता नभएको स्पष्ट पारेका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, प्रकाशमान सिंहको स्पष्टीकरण, देउवालाई सभापतिमा निशर्त समर्थन गरेको हुँ। सत्तारूढ दल नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले सभापति पदको दोस्रो चरणको निर्वाचनमा शेरबहादुर देउवालाई निशर्त समर्थन गरेको बताएका छन्। निश्चित कुनै पद लिने सम्झौता भएको भन्ने ढंगले केही अनलाइनमा आएका भ्रमपूर्ण समाचारप्रति गम्भीर ध्यानाकर्षण भएको भन्दै सिंहले आफूले निशर्त देउवालाई समर्थन गरेको स्पष्ट पारेका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, प्रचण्डको अभिव्यक्तिपछि धर्मराएको सेयर बजार अर्थमन्त्रीको बाचापछि सुधारतर्फ। गत साता नेपाली सेयर बजारमा निकै उतार चढाव देखा पर्यो। यसको खास कारण चाहिँ विभिन्न दलका नेताहरूले दिएको यसबारेको अभिव्यक्ति थियो। हो, बजारमा देखिएको स्वाभाविक परिवर्तनले यसलाई असर त गर्यो नै, तर रातभर बजार रात्यमय हुनुको कारण चाहिँ विभिन्न राजनीतिक दलका शीर्ष नेताहरूको बोली भएको मान्न सकिन्छ। सुरुवातमा अर्थमन्त्री जनार्दन शर्मा प्रभाकरले नकारात्मक बोलेको आरोप लाग्यो। उनले यस्तो आरोपपछि अभिव्यक्ति फेरि सच्याए। तर गत साताभर केही सीमित कम्पनीको मात्र सेयरको अवस्था राम्रो रह्यो, अन्यको खस्कियो। गत साता नै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एक कार्यक्रममा दिएको अभिव्यक्तिले फेरि सेयर बजारमा धक्का पुग्यो। प्रचण्डले एक कार्यक्रममा पुँजी बजारलाई साम्राज्यवादको विकसित रूप भन्ने भावमा टिप्पणी गरेका थिए। उनले पुँजीमाथि पुँजीको लगानीले थप अनुत्पादक मात्र नहुने र यसले गरिबलाई झन गरिब बनाउने अभिव्यक्ति दिएका थिए अनि सँगै जोडेका थिए, उत्पादनशील क्षेत्रमा लगानी बढाउनुपर्छ। प्रचण्डको यो अभिव्यक्तिलाई जसै सञ्चार माध्यमहरूले प्राथमिकता दिए। त्यसपछि सेयर बजारमा निकै ठूलो भुइँचालो आयो। कतिसम्म भने सरोकारवालाहरूले प्रचण्डको यो अभिव्यक्तिको खण्डन मात्र गरेनन्, यसलाई इतिहासकै खराब अभिव्यक्तिका रूपमा पनि चित्रण गरे। सरोकारवालाहरू अझ बढी किन त्रसित थिए भने अहिले अर्थ मन्त्रालयको जिम्मेवारीमा उनकै दलका नेता जनार्दन शर्मा छन्। प्रचण्डको अभिव्यक्तिको व्यापक खण्डन र चिन्ता गरिएपछि त्यसलाई गलत अर्थमा लिएको भन्दै उनको सचिवालयले एउटा प्रेस नोट पनि सार्वजनिक गरेको छ। तर प्रचण्डले यस्तो भन्नु र यसअघि पनि अर्थमन्त्री शर्मा सेयर बजारबारे सकारात्मक नसुनिनुले लगानीकर्ता डराएका छन्। अर्थमन्त्री शर्माले यसअघि सेयर बजारलाई हावा भरिएको बेलुन समेत भनेका थिए। त्यसो त अर्थमन्त्रीले यस्तो अभिव्यक्ति दिएको यो पहिलो पटक होइन। यसअघि पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडा तथा डाक्टर बाबुराम भट्टराईले पनि सेयर बजारबारे नकारात्मक अभिव्यक्ति दिएका थिए। डाक्टर खतिवडाले सेयर बजारलाई अनुत्पादक क्षेत्र भनेका थिए भने डाक्टर भट्टराईले त यसलाई जुवा घरको संज्ञा दिएका थिए। 2074 सालमा डाक्टर खतिवडाको अभिव्यक्ति र 2067 सालमा तत्कालीन अर्थमन्त्री डाक्टर भट्टराईको अभिव्यक्तिले पनि सेयर बजारमा ठूलो सङ्कट ल्याएको थियो। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, संसद बैठकमा सांसदको नाराबाजी, भवन बाहिर विरोध प्रदर्शन। प्रतिनिधि सभाको बैठक बसिरहँदा संसद भवन बाहिर नयाँ बानेश्वरमा भने अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी को विरोधमा प्रदर्शन गरेका छन्। एमसीसी संसदबाट पारित नगर्न भन्दै माओवादी केन्द्र निकट कार्यकर्ताले विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीमाथि प्रहरीले हस्तक्षेप गरेको छ।